साथीहरू नमस्ते and welcome to my another vlog. फेरि पनि म आज तपाईँहरू सामु एउटा नयाँ भ्लग लिएर आइसकेको छु। आज भने म तपाईँहरूलाई दक्षिण कोरियामा रहेको ख्याङखाङ नाम्दो प्रान्तको किम्हे भन्ने सहर घुमाउन गइरहेको छु। गाइज, अहिले म यहाँ जिन्याङ त्यहाँ जानुभन्दा किम्हे जानुभन्दा पहिला जिन्याङ स्टेसन जानुपर्ने हुन्छ। जिन्याङ स्टेसनको लागि गाडी कुरिरहेको छु। अहिले लगत्तै गाडी आयो भने म फेरि गाडीमा जानेछु र हेरेर लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। कस्तो लाग्छ यहाँहरूलाई प्रतिक्रिया पनि दिनुहोला। अहिले भने म जिन्याङको लागि गाडी कुरिरहेको छु। यो गाडी आयो भने म तपाईँहरू सामु देखाउने।
이번 정류장은 신호입니다. 다음 정류장은 빙그레 삼거리입니다. 이번 정류장은 빙그레 삼거리입니다. 다음 정류장은
साथीहरू, अब म जिन्याङ पुग्दैछु, नजिकै रहेको स्टेसनमा। यहाँबाट झरेर फेरि अर्को गाडी चेन्ज गर्नुपर्ने हुन्छ। फाइनली साथीहरू, म जिन्याङ स्टेसन पुगिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ जिन्याङको स्टेसन, यहाँ लेखिएको छ जिन्याङ एक भनेर। कोरियन भाषामा स्टेसनलाई, रेलवे स्टेसनलाई एक भनिन्छ होइन। म जिन्याङ स्टेसन पुगिसकेको छु। अब भने हामी स्टेसनभित्र जाँदैछौँ, कस्तो छ हेरौँ है त स्टेसनभित्र। ल गाइस, भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन। म अब यहाँ स्टेसनभित्र जाँदैछु, के कस्तो रहेको छ। यो हो जिन्याङको स्टेसन। यहाँ नजिकै उता बोर्ड लागेको छ यता, यो सौल जाने केटिएक्स मुगुङमा भन्ने यो ट्रेनहरू हो। केटिएक्स भनेको एकदमै छिटो द्रुत गतिमा हिँड्ने ट्रेनहरू हो। यो यहाँ देखाएको छ। यो भित्र चाहिँ यहाँ बस्ने, यहाँ ट्रेन कुरिरहेको मान्छेहरूले बसेर आराम गर्ने ठाउँ यस्तो छ, यहाँ रहेको छ। र यहाँ नजिकै एउटा सामान किन्नलाई सिउ जस्तै रहेको छ, यो स्टोर वे लेखेको यहाँनिर, यो पनि हेर्न सक्नुहुन्छ। खानेपिने जुस सुस किन्नलाई नजिकै टोइलेट पनि छ। म जाँदैछु भित्र। ल गाइस, हामी जिन्याङ स्टेसन आइसकेको छौँ होइन। जिन्याङ स्टेसनमा अलिकति यहाँ बन्नु पर्यो नि होइन, त्यही भएर अब हामी यहाँबाट खिमे जान्छौँ, खिमेको बस पार्क जान्छौँ। तपाईँहरूलाई खिमेको बस पार्क देखाउन छ, खिमेको सहर पुरै डुलाउनेछौँ। ल गाइस, अब यति भएपछि अब हामी खिमे बजार मजाले पुग्न सक्छौँ। अझै नै आइपुगेको छैन गाइस, अब गाडी कुर्दैछु म, कतिखेर आउँछ यहाँ हेरौँ हामी गाडी है। खिमे जाने गाडी कहाँ छ? गाडी कुर्दा कुर्दा हैरान भइसकेको छ साथीहरू। अब एकैछिनमा बस आउँदैछ 140 number.
잠시 후 도착 버스는 140번 버스입니다.
अब भने हामी यहाँबाट खिमेतिर लाग्छौँ। खिमेको सहर कस्तो छ हजुरहरूलाई देखाउनेछु, कृपया अन्तिमसम्म बस्नुहोला।
잠시 후 도착 버스는 140번 버스입니다.
करिब 15-20 मिनटको कुराई यहाँनिर रहेको छ जिन्नेङ स्टेसनमा र हामी अब छिटै नै खिमे लाग्दैछौँ।
잠시 후 도착 버스는 140번 버스입니다.
मलाई लाग्छ गाडी पनि आइसकेको छ। साथीहरू, कोरियाको टाइम चाहिँ एकदमै टाइमको चाहिँ एकदमै महत्त्व हुन्छ होइन। भनेको टाइममा यति मिनटमा आउँछ भनेपछि फ्याट्टै त्यही मिनटमा गाडी आइपुग्छ। र हाम्रो नेपालमा पनि यस्तो यस्तो राम्रो कुराहरू लागु हुनुपर्छ भन्ने लाग्छ मलाई होइन।
잠시 후 도착 버스는 140번 버스입니다.
राम्रो कुराहरू अरूबाट पनि सिक्नुपर्छ, कपी गर्नुपर्छ, नराम्रो कुराहरूलाई हटाउँदै जानुपर्छ र राम्रो कुराहरूलाई कपी गर्दै जानुपर्छ।
잠시 후 도착 버스는 140번 버스입니다.
140 number बस आउँदैछ भन्दैछ यहाँ स्टेसनमा।
잠시 후 도착 버스는 140번 버스입니다.
ल फाइनली गाइस होइन, यहाँ स्टेसनमा 140 नम्बर बस आउँदैछ भन्दैछ, तर बस चाहिँ उताबाट आइसकेको छ।
잠시 후 도착 버스는 140번 버스입니다. 버스는 140번 버스입니다.
बस चाहिँ आइसकेको छ हेरौँ गाइस, भनेकै मिनटमा आउँछ क्या ठ्याक्कै। खिमे खिमे
환승입니다.
फाइनली गाइज म किम्हे पुगिसकेको छु होइन। अब चाहिँ अलिकति भोक लाग्ला जस्तो पनि भइरहेछ, त्यही भएर अब यहाँ किम्हे नजिकै एउटा नेपाली रेस्टुरेन्ट रहेको छ, त्यहाँ गएर मोमो खान मन लागिरहेछ। अब त्यहाँ जाउँ है त। त्यसपछि म तपाईँहरूलाई यहाँ नजिकै रहेको एकदमै राम्रो पार्क छ त्यहाँ लगेर जानेछु र त्यहाँबाट फेरि यहाँको किम्हेमा रहेको एउटा बस पार्क लगेर जानेछु। ल आउनुहोस् है त गाइज, नेपाली होटेलमा जाऊँ, के के छ त्यहाँ, के के पाउँछ यसो सोधेर त्यहाँ बाहिर भोक लागिरहेछ अनि खाएर बल्ल झरौँला। ल म रेस्टुरेन्टभित्र पुगिसकेको छु गाइज। अब के छ हजुर?
ए एकदम ठिक छ, बढिया,
हजुर के छ?
एकदम ठिक छ। तपाईँ के छ, कस्तो छ जिन्दगी, कस्तो चलिरहेको छ?
एकदम
अब नेपाल जाँदा कस्तो उत्सुकता मनमा, कस्तो कस्तो खालको ऊ भइरहेको तपाईँलाई?
अब थोरै छ अब नेपाल जान पनि
कोरियाको बसाइ सकेर नेपाल जाँदाखेरि कस्तो मनमा कतिको आनन्द आइरहेछ?
एकदमै आनन्द आइरहेछ। अब एक महिनापछि, एक महिना पनि छैन, अब थोरै छ, अब जानुपर्छ, भइसक्यो। ल एउटा मोमो खाउन। ल गाइज फाइनली अब मोमो पनि आइसकेको छ। अब मोमो खान लागिरहेछ हामी नेपाली होटेलमा। ल गाइज अब यहाँ पुल खेल्नु पऱ्यो है।
मलाई नै आज त मलाई छोड्दैन यार। तपाईँ गेमरलाई मलाई नछोड्ने भयो। मलाई ट्र्याक गरेको म जहाँ जान्छु यहाँ चाहिँ क्यामेरा हेर्नु, म जहाँ जान्छु म यहाँ आउँछु, यहीँ आउँछु होइन। अब म यहाँ बस्छु होइन, यहीँ आउँछु, म यहाँ बस्छु होइन, यहाँ हेर्नु है। अन्त कहाँ गयो? बाहिर। मलाई देखाएको छ क्या तपाईँको गोटी हान्ने होइन। अघि यस्तो भयो, यसलाई रिसेट गर्नुपर्छ होइन, आफ्नै ठाउँमा हुन्छ। यहाँ न मलाई कस्तो मजाले माया गरेको।
ल गाइज, अब मोमोसोमो खाइयो होइन। अब यहाँ हिसाब गर्नु पर्यो। कति भयो? कति हो एउटा मोमो? एउटा मोमो 8000। यति महँगो पनि हुन्छ र भने कोरियामा। यहाँ भिडियो बनिरहेको छ है फेरि। ल हेरौँ गाइज, 8000, एउटा मोमोको 8000। ल गाइज, फाइनली हामी मोमो पनि खाएर आइसक्यौँ होइन। अब हामी यहाँ किम्हेमा रहेको पार्कतिर जाँदैछौँ होइन। एकदमै भोक लागिरहेको थियो होइन, मोमोसोमो पनि खाएर आइयो। अब भने हामी यहाँ नजिकै रहेको एउटा एकदम दामी पार्क छ, त्यहाँ पार्कमा जाँदैछौँ। अहिले गाइज म पनि अब यहाँ पार्क नजिकै पुगिसकेको छु होइन। पार्कभित्र छिर्दैछु। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ पार्कको गेट होइन। अब यो गेट हो पार्कको। म यहाँभित्र जाँदैछु। यहाँभित्र के कस्तो छ तपाईँहरूलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त गाइज। ल म आइसकेको छु पार्कभित्र। एकदमै रमाइलो पार्क छ। यहाँ टिकट सिकट केही काट्नु पर्दैन गाइज, यो एकदमै निःशुल्क हो होइन, सार्वजनिक पार्क हो। यो पार्कभित्र उता चाहिँ यहाँको पुरानो राजाहरूले युज गरेको सामानहरू, पहिला हात हतियारहरू पनि छ होइन। त्यहाँ अहिले अब म जान मिल्यो भने सायद तपाईँहरूलाई देखाउँछु, जान मिलेन भने त अब के गर्नु। तर भित्र चाहिँ त्यहाँ रातो बत्ती अहिले गेट बन्द छ जस्तो लागिरहेछ। जान मिल्यो भने चाहिँ म तपाईँहरूलाई यहाँ भएको पुरानो यो कोरियाको राजाहरूको चाहिँ हात, राजाहरूले युद्ध हुँदाखेरि यहाँ चाहिँ के अरे त्यो हात हतियारहरू युज गरेको चाहिँ त्यो रहेको छ। अब त्यहाँ मिल्यो भने म जानेछु, तपाईँहरूलाई देखाउने नै छु। गाइज यस्तो रमाइलो बनाएको छ यहाँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ। यो पुरा पानीको ताल छ। यो तालहरू यसरी तालहरूको बिच बिचमा यसरी रुखहरू रोपेको छ। क्या दामी बनाएको छ हेर्नुहोस् त। यहाँभित्र जानलाई यहाँ भित्र चाहिँ गएर फोटो सोटो नखिच्न दिने रहेछ। यहाँ भिडभाड लागेको छ साथीहरू, त्यही भएर अब जाउँ हामी यहाँभित्र के के छ हेरौँ है। यस्तो छ, यस्तो यस्तो यो पुराना पुराना घरहरू, पार्कहरू, के अरे पार्कमा यो पुराना शैलीका घरहरू छन् यहाँ हैन। एकदमै रमाइलो पार्क छ साथीहरू। यहाँ चाहिँ मजाले आनन्दले बस्नलाई एकदमै राम्रो छ हैन। यहाँ पहिला पनि म एकचोटि त आएको छु। ल हेरौँ साथीहरू, यो पार्कको बिचमा यस्तो बनाएको छ। यहाँ धाराहरू छ हैन, धाराहरू छ यहाँ। यस्तो धाराहरूमा माछाको चित्र, यो के रे कङ्क्रिटको हो कि कङ्क्रिटको यस्तो बनाएको छ। हेर्नु त यहाँ क्या दामी बनाएको छ, यस्तो छ। र यहाँ पार्कभित्र अब छिरिसकेका छौँ। यहाँ ठाउँ ठाउँहरूमा जोडीहरू बस्ने ठाउँ बनाएको छ, बस्ने ठाउँहरू हैन। वरिपरि हरा जङ्गल छ पुरा, यस्तो रमाइलो छ। टाइम एकदमै अब साँझको बेला छ अहिले, यहाँ चाहिँ खासै कोही देखिँदैन, त्यही भएर नत्र भने शनिबार आइतबारतिर चाहिँ यहाँ धेरै मान्छेहरू चाहिँ यो पार्कमा घुम्न आउने गर्छन्। यहाँ हेर्नु साथीहरू, यो बाटो यस्तो बनाएर यहाँ कस्तो दामी घाँसहरू रोपेर यस्तो बनाएको छ, कति दामी छ। ल हेर्नुहोस् गाइस, यहाँभित्र कस्तो छ। यहाँ पुराना शैलीका घरहरू यस्तो बनिरहेका छन्, पुराना पुराना शैलीहरूका घरहरू। ल गाइस हेर्नुहोस् त, यस्तो छ यहाँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस, यहाँभित्र माटाको भाँडाहरू यस्तो छ। यो पुरानो यहाँको दरबार नै हो जस्तो लागिरहेछ। यहाँ हेर्नुहोस् त कस्तो रमाइलो छ गाइस, यो पुरानो दरबार नै हो जस्तो लागिरहेछ, दरबार नै हो यो। यहाँ पहिला कोरियाको ठुल्ठुलो राजा महाराजाहरू बस्ने ठाउँ हो जस्तो लागिरहेछ। यहाँ यस्तो पुरानो शैलीको छ क्या, यी सबै पुरानो शैलीको घरहरू, यो दरबारहरू यस्तो बनाएको छ, एकदमै राम्रो छ। यहाँ सायद भित्र जान मिल्दैन होला जस्तो लागिरहेछ। ल हेर्नुहोस् गाइस, यस्तो सफा सुग्घर यति दामी ठाउँ बनाएको छ। फाइनली गाइज अब पार्क पनि घुमेर सकियो होइन। अब यहाँ पार्कमा नि खासै धेरै घुम्ने केही छैन, अब भित्र जान नमिल्ने रहेछ, नत्र भने म यहाँभित्र गएर त्यो पुरानो शैलीको सामानहरू देखाउने भनेको थिएँ। अब चाहिँ नमिलेपछि यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। अब त्यो हेरिसक्नुभयो। अब चाहिँ यहाँबाट हामी सिधै यहाँ किम्हे सहरमा रहेको, किम्हे सहर नजिकै रहेको एउटा बस पार्क छ। त्यो बस पार्कबाट चाहिँ म गाडी चढेर अनि बल्ल आफ्नो रुम जानुपर्ने हुन्छ। त्यही भएर अब यहाँबाट हामी बस पार्कतिर हिँड्दैछौँ होइन। यहाँ कोरियन एउटा हजुरआमा आउँदै हुनुहुन्छ। अनि यहाँ हजुरआमा,
안녕하세요. 안녕하세요. 수고하세요.
यहाँ कोरियाको हजुरआमा हेर्नुहोस् गाइस, यति बुढो बुढो उमेरमा पनि यहाँ कोरियामा चाहिँ काम गर्छन् होइन।
왜 촬영하는데요?
ए
왜 촬영하고 있는데요? 응.
युट्युब ए
아, 유튜브 한다고. 잘하네.
देख्नु हो गाइस, कोरियन हजुरआमा, कोरियन हजुरआमासँग पनि कुरा गरियो। अब चाहिँ हामी यहाँबाट निस्किने, तत्पर निस्किनु पर्यो। अब यहाँ अब खासै घुम्ने ठाउँ पनि छैन। अब यहाँबाट हिँड्दै जानुपर्ने होला सायद बस पार्कतिर पनि। ल गाइस, हामी बस पार्कतिर जाँदैछौँ। बस पार्कमा चाहिँ हिँड्दा हिँड्दा धेरै ढौ भइसकेको छ, तर यहाँ थाहा छैन अब कतिखेर पुगिन्छ होइन। यहाँ यस्तो छ हेर्नुहोस् गाइस, कोरियाको यहाँ माथिबाट हिँड्ने ट्रेन हो यो होइन। तलबाट गाडी हिँड्ने, माथिबाट ट्रेन हिँड्ने, यस्तो रहेको छ। मलाई लाग्छ बस पार्क पनि त्यहीँ उतापट्टि हुनुपर्छ, इमार्ट त नजिकै देखियो। फाइनली गाइज म बस पार्क नजिकै पुगिसकेको छु होइन। अब हामी यहाँबाट यो माथि आकाशे पुल छ नि, यसलाई चढेर चाहिँ माथिबाट उता बस पार्क जानुपर्ने हुन्छ। म यहाँ पुगिसकेको छु। तपाईँहरूलाई यहाँको बस पार्कभित्र देखाउने छु कस्तो रहेछ। हाम्रो चाहिँ एयरपोर्ट जस्तै छ यो बस पार्क, एयरपोर्ट जस्तै बस पार्क छ, एकदमै राम्रो छ होइन। म अब यहाँबाट माथि चढेर तपाईँहरूलाई यहाँको बस पार्क देखाउँछु। ल गाइज, म यहाँ माथि चढ्दैछु। अब यहाँबाट यो क्रस गरेर, यो माथिको यो क्रस गरेर, यो क्रस गरेर उतापट्टि चाहिँ पारिपट्टि बस पार्क छ, त्यहाँ जाउँ हामी, चढौँ। के कस्तो रहेछ है। करिब 40 मिनटको हिँडाइपछि बल्ल बस पार्क आइपुगेको छु होइन। यहाँ चाहिँ यो ट्रेन चढ्ने ठाउँ हो, यहाँबाट भित्र छिर्यो भने ट्रेन चढिन्छ। म अहिले त्यहाँ ट्रेन स्टेसन जाँदिनँ, यो बस स्टेसन जाँदैछु। ल हेरौँ गाइज। गाइज म बस पार्क आइसकेको छु होइन। यहाँबाट जाउँ, भित्रै छिरौँ, के कस्तो रहेछ होइन, तपाईँहरूलाई देखाउने नै छु।
हेर्नुहोस् गाइस, बस पार्क कस्तो सफा छ। यो चाहिँ बस पार्क हो है किम्हेको। कुनै 5 स्टार रेस्टुरेन्टभन्दा होटलभन्दा कम छैन गाइस बस पार्क फेरि। हाम्रो त एयरपोर्टमा नि यस्तो छैन, के गर्नु। ल गाइस हेरौँ यहाँ, यो बस पार्कभित्र हो। यहाँ तल टिकट काट्ने ठाउँ म देखाउँछु अहिले तपाईँहरूलाई होइन। यो चाहिँ कोरियाको ख्याङछाङनामदोको किम्हेसी भन्ने होइन, किम्हे सहरको बस पार्क हो। यो फेरि धेरै विकसित एकदमै ऊ पनि होइन क्या, फेरि अलिकति गाउँ गाउँ टाइपकै नै हो, तर गाउँको बस पार्क पनि यस्तो छ। ल। ल गाइस, म यहाँ बस पार्कभित्र आइसकेको छु होइन। यो चाहिँ बस पार्कको भित्र टिकट काट्ने ठाउँ। यो टिकट काट्ने ठाउँ यहाँ म देखाउँछु तपाईँहरूलाई। ल गाइस, यो टिकट काट्ने काउन्टर हो होइन। यो बस पार्कको टिकट काट्ने काउन्टर हो होइन। यहाँबाट अब चाहिँ बाहिर बसहरू लागेको देखाउँछु बस पार्कमा होइन। ल हेर्नुहोस् गाइस, यो बस पार्क यस्तो छ, किम्हेको बस पार्क। ल गाइस हेर्नुहोस्, यहाँ बसहरू यसरी लागेको छ होइन। यो माथि ठाउँ ठाउँ कुन कुन ठाउँ जाने यहाँ माथि लेखेको छ। 9 number gate, 10 number gate, 11 number gate होइन। सम्पूर्ण गेटहरू छ। यहाँ बसहरू लागिरहेको छ। टाइमभन्दा 1 मिनट पनि ढिला हुन्न गाइज। बस जति बजे भन्यो होइन त्यति बजे ट्याक्क टाइममा आउँछ र ट्याक्क टाइममा गइहाल्छ। यहाँ यसरी बसहरू लागिरहेको छ। कोरियन केटीहरू। ल यही हो गाइज कोरियाको बस पार्क होइन। मैले तपाईँलाई देखाइसकेँ कोरियाको भन्दा पनि यो किम्हे सहरको बस पार्क। अनि तपाईँलाई आज पार्क पनि घुमाइसकेँ होइन। लगभग भिडियो पनि अब धेरै नै लामो भइसक्यो होला। म चाहिँ धेरै नै थाकिसकेँ। तपाईँहरूलाई एकचोटि अब लास्टचोटि यहाँ गेमहरू भएको ठाउँमा लिन्छु बस पार्कभित्रको। कुन गेम खेल्ने? ल हेर्नुहोस् गाइस, जुन गेम खेल्न मन लाग्छ त्यही गेम खेल्ने यहाँ बस पार्कभित्र। ओके गाइस, फाइनली ढिलो पनि भइसकेको छ। अब चाहिँ म भिडियोलाई अन्त गर्न गइरहेको छु।
तपाईँहरूलाई के कस्तो लाग्छ भिडियोमा प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला होइन। आजको भ्लग यति नै, फेरि अर्को भ्लगमा आउने नै छु। यहाँहरूको साथ सपोर्ट र माया रहिरहोस्। Thank you guys, धन्यवाद, बाई बाई।